हामी कहिले पनि यो जग्गा अनि तपाईहरू, मेरो भाइ बहिनीहरू, दिदी, आमा, दाजु, नानीहरू, कसलाई पनि हामी बिर्सिँदैनौँ। हामी सेवा गर्दै हिँड्नेको पार्टी हो। हामी कुनै आन्दोलनमा जन्मेको होइन, कुनै भिडभाडमा जन्मेको होइन, तर गरिब आमाको आँसु पुछ्दै जन्मेको पार्टी हो तपाईँ र हाम्रो पार्टी। आजको दिन तपाईँ र हाम्रो एउटा मौका छ। विगतको 35 सालको तितो अनुभव, दुःख कष्ट यो जग्गाले भोग्नु पर्यो। त्यसमा हामी ध्यान नदिउँ, माफ पनि गरिदिउँ, हाम्रो ठुलो ठालाले भुल गरेको माफ पनि गरिदिउँ, अनि उहाँहरूको खैरो पनि नखनौँ। तर हाम्रो सोच विचार, हाम्रो नयाँ युग चाहिँ तपाईँ हामी अगाडि लानुपर्छ। नयाँ युग भनेको के हो? नयाँ युग जनताको राज हो। नयाँ युग भनेको जनताको राज। जनताको राज के हो त भाइ बहिनीहरू? जनताको राज के हो? जनताको राज, जनताको राज के हो? जनताको राज, जनताको राजमा जुनै सरकारी दफ्तर, जुनै सरकारी एउटा पोजिसन, म्युनिसिपालिटी नै होस्, लालकोठी नै होस्, त्यो ठेकेदार र नेताकोमा हुनु हुँदैन। अबदेखि यो जनताको हातमा हुनुपर्छ। यही हो जनताको राज। जनताको राज तपाईँ र हाम्रो सुनवाई। लालकोठीमा तपाईँहरूको दुःख कष्ट हुँदा यो भेगबाट को गएको छ लालकोठीमा आजसम्म? हात उठाउनुहोस्। आऊ छैन, को गएको छैन लालकोठी? पस्नै पाउँदैन, पस्नै पाउँदैन आम जनता। ठेकेदारहरू चाहिँ स्वाट स्वाट पस्छ, ठेकेदार र नेताहरू चाहिँ सट सट पर्छ। यो नयाँ युगमा त्यहाँ जनताको भिड हुनुपर्छ। त्यो जनताको ठाउँ हो, त्यो जनता नै राजा, जनताको राजमा जनता नै राजा। 35 सालमा तपाईँ र हाम्रो एउटा मौका आएको छ। हरेक सत्तामा हुने दललाई निकाल्नु आन्दोलन हुनु पर्यो। पटक पटक। पहिला 40-50 साल अगाडि यही भेगमा सिपिएमको राज थियो। सिपिएमको राज हुँदाखेरि जुनै इलेक्सन, जुनै व्यवस्था पनि उहाँहरू नै जित हुन्थ्यो। अनि उहाँहरूलाई निकाल्नुको लागि 86मा आन्दोलन भयो। 86को आन्दोलन पछि 21 साल सुभाष घिसिङको राज। त्यसमा तपाईँ हामी, म सुभाष घिसिङलाई मनन गर्छु, उहाँलाई म माया नै गर्छु, तर उहाँको मुनि फेरि त्यही नेताहरू र ठेकेदारहरू नै जम्मा भएको थियो त्यो 21 वर्ष पनि। 21 वर्षमा तपाईँ र हाम्रो सुनवाई भएन। जुनै इलेक्सन आओस्, गभर्मेन्ट कलेजकै आओस्, सानो सानो इलेक्सन आओस्, उहाँहरूकै जित हुन्थ्यो। अनि 21 साल पछि 2007मा विमल दाजुले फेरि आन्दोलन गर्नु पर्यो सुभाष घिसिङको त्यो समय 21 सालको राज हटाउनु। अनि विमल गुरुङ दाजुको समयमा पनि त्यस्तै भयो। जति नै इलेक्सन हुन्थ्यो, जति नै भोट हुन्थ्यो, जनताले कहिले जित्थेन, उहाँको पार्टी मात्रै सर्वोपरि हुन्थ्यो। 2007देखि 17मा उहाँहरूकै शासनमा हामी जनता के भन्नु सकेन, हाम्रो दुःख कष्ट बुझाउनु सकेन। फेरि 2017मा अर्को आन्दोलन, अनि विमल दाजुलाई त्यो स्थानमा निकालेर फेरि अनित दाजु र विनय तामाङ। 35, 40, 50 सालमा जनताको सुनवाई थिएन, तर यो एउटा मौका हो तपाईँ र हाम्रो। आजको दिन सत्तामा कुनै पार्टी छैन, आजको दिन सत्तामा कुनै पार्टी छैन। यो पालि तपाईँ र हामीले मौका गुमायो भने, यो पालि तपाईँ र हामीले मौका गुमायो भने, अनि अन्य दाजु, म नाम लिनु चाहदिनँ, तर ठेकेदारसँग गठबन्धन गर्ने हाम्रो नेता दाजुहरू खरसाङ कालिम्पोङको, उहाँहरू सक्षम भयो भने तपाईँ र हाम्रो अझै 20 वर्ष, आजको दिनमा अझै 20 वर्ष ठेकेदार र नेताले खान्छ। ठेकेदार र नेताको अन्डरमा बस्नु इच्छा छ तपाईँहरूलाई? तपाईँहरूलाई ठेकेदार र नेताको अन्डरको इच्छामा तपाईँलाई बस्नु इच्छा छ? सो यो 26 तारिक, 26 तारिक मनन चिन्तन गरेर हातमा तपाईहरूको सोचमा यो पालि कसलाई? हाम्रो पार्टीलाई। यो पालि हाम्रो पार्टी। किन हाम्रो पार्टी? किन?
हाम्रो पार्टी नेतालाई जन्माउने पार्टी होइन, तर समाज सेवकहरूलाई जन्माउने पार्टी हो। हाम्रो पार्टी पैसा चोर्दैन, गरिबको दुःखको यो क्षेत्रलाई विकास गर्ने पैसा घरमा हुल्दैन। यो हो हाम्रो पार्टी। तपाईहरुको यो क्षेत्रमा जतिजना तपाईहरुले घरमै हेरिरहनु भएको छ, यो क्षेत्र अब डरबाट मुक्त हुनुपर्छ। No more fear, no more fear. तपाईहरुलाई मेरो माया अनि मेरो प्रेम। अनि यो 26 तारिक पछि, 26 तारिक इलेक्सन हुन्छ, जित हार हुन्छ, सत्ता आउँछ जान्छ। आजसम्म हामीलाई सेवा गर्नुको लागि कुनै सत्ता च्याएको छैन। हाम्रो काम चाहिँ 27 तारिकदेखि काम सुरु हुन्छ। रिजल्टमा को जित्छ को हार्छ त्यो पछि देख्छ, तर हाम्रो सेवा गर्नुको लागि आजसम्म कुनै सत्ता हामीलाई चाहिएन। तपाईलाई धेरै माया। अनि यो जतिजना घर छ, जतिजना परिवार, ठुलो परिवार, सानो परिवारलाई ईश्वरले धेरै आशिष दिउन्। जय जनता, जय गोर्खा, जय जनता, जय गोर्खा। धन्यवाद, धन्यवाद, धन्यवाद।